धनियाँ, यो डल्ले खुर्सानी, ल्वाङ, सुकमेल अनि डल्ले ढिका नुन अनि एउटा चाहिँ पोडी सिँगाई लसुन अनि त्यहाँबाट चाहिँ जिरालाई हालेको छु। अब हामी हाल्यो फेरि यहाँ यसलाई चाहिँ मस्तले अचार बनाउनलाई तयारी गर्दैछौँ। आज चाहिँ हाम्रो तरकारी छैन, तरकारी, अचार, खुर्सानी, नुन सबै यही नै हो। तिनवटा दाना अखबारे खुर्सानी, डल्ले खुर्सानी अनि त्यसपछि आएर खिर्ची मिर्चीहरू अलिअलि हालेर अचार तयार गर्दै अनि अचार चाहिँ आगोमा पोलेको करेला, यसलाई चाहिँ अब हामी ढेँडोसँग खाने हो। खास एउटा भयो भने पुग्छ। यहाँ मैले चाहिँ तिनवटा चारवटा हालेको छु, एकदम अर्ग्यानिक यो चाहिँ। कति हालौँ, कति दामी हो। ढेँडो पस्का पस्का पुग्छ कि जस्तो लाग्छ, त्यो नहालौँ क्या, यति पुग्छ होला नि। ल, यो चाहिँ करेलाको अचारसँग यो चाहिँ फेरि बासी ढिडो पोलेको मामरे कस्तो दामी आयो। यो चाहिँ करेला पोलेर साँधेको भन्छ यो आइटम चाहिँ।
दामी।
तरकारी। ढिडो।
सबै पुग्यो। अब यो अलिकति पिरो, तर पिरो भयो नि दामी के। तिनवटा खुर्सानी हाले, तिनवटा करेलामा। अनि
दादा, पानी पनि खाइदिनु।
कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? मलाई चाहिँ मिठो लाग्यो करेलाको अचार यहाँ यहाँ गरेको, पिरो पनि पिरो के। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। एउटा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस्, ओके बाई।